शुभ सन्ध्या साथीहरू। 23 गते शनिबार साँझ 6 बज्नै लाग्यो। पोखरीको यस्तो रूप भयो साथीहरू। अब धमाधम आज बिहान 11 बजेदेखि सुरु गरेको। यो तल्लोपट्टिको पनि वरिपरि डिल बसाउने काम भयो। अब एक चरणको मैले सम्झे जस्तै काम भएको छ साथीहरू। यो चाहिँ अस्ति मङ्सिरे धानको चाहिँ ठुटा हो, त्यत्तिकै। अनि यसमा डिल थप्ने काम भइरहेछ। डिल थप्ने, पाइप लगाउने काम गरियो साथीहरू। पानी उताबाट यता, यताबाट उता जाने बनाएको छु। एक चरणको आफूले सम्झे जस्तो काम गरिरहेको छु साथीहरू। साँझ पर्यो, काममा एकोहोरिएर भिडियो खिच्न पनि बिर्सिएँ। अहिले पो यसो गोजीमा छाम्छु त भिडियो खिच्ने मोबाइल त गोजीमै रहेछ। आँपको बिरुवाहरू पनि यस्तो छ साथीहरू। ए यस्तो बनाएँ है। अब यो चाहिँ तत्काल यसलाई धान पनि रोप्ने अनि माछा पनि पाल्ने, धान पनि रोप्ने माछा पनि पाल्ने। धान सानो हुन्जेल पानी अलिक कम राख्ने, अनि धान बढ्दै जान्छ, पानी बढाउँदै जाने। अनि त्यो पल्लो पोखरीमा स्टक भएको माछाहरू यता निस्किएर चर्छ भन्ने मेरो बुझाइ हो। ल यस्तो छ साथीहरू। यस्तो बनाए साथीहरू। मलाई पनि कहिले के गर्न मन लाग्छ, कहिले के गर्न मन लाग्छ भन्दा पनि पहिलो भोक मेटाउने पहिलो झोकमा खेत बनाइयो। खेत बनाइयो अनि खेत रोप्दाखेरि जोत्नलाई पनि ट्र्याक्टर चाहिने, रोप्नलाई पनि खेताला चाहिने, अनि मल बिउ त छँदैछ, अनि पानी पटाउनु पनि छँदैछ। अनि कहिलेकाहीँ श्रीमान श्रीमतीमा पनि अलिअलि रातो पिराउने काम गर्नु परेपछि अब अलिक कुरा नमिल्ने। त्यसो भएपछि मैले अब पोखरी बनाउने निधो गरेँ। किनभने पोखरीमा चाहिँ मलाई मन लाग्यो भने म काम गर्छु, अनि माछाले भोक लाग्यो भन्दैन, पानीभित्र हुन्छ, अनि चारो हाले नि हुन्छ। चारो हाल्दा बेस्ट राम्रो, चारो नहालेपछि अलिक कम बढ्छ। यस्तो हो। अब त्यो पारिपट्टि लगाएपछि चाहिँ आजको मेरो काम सम्पन्न हुन्छ साथीहरू। पानी टनक्कै भरिदिएको छु, बिहानदेखिको चलाएको मोटर यस्तो भइरहेछ साथीहरू। ल अब त्यो माथिल्लो पनि करिब करिब भएको छ। यहाँ छ, योभन्दा पनि यो गहिरोमा छ।
अब यसलाई पनि पानी हालेर मल हालेर जोतेर अनि भुरा हाल्नुपर्ने छ यसमा। ल साथीहरू, यस्तै छ है। है, भोलिदेखि लाग्ने हो नि त, भोलिदेखि हो के। हेलो अनि नमस्ते,
हेलो नमस्ते, भोला शिव मुकबाङ भिडियोमा हजुरहरूलाई स्वागत छ। हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। आजको खानामा चाहिँ छ हाम्रो उसिनाको भात अनि साग, लट्टेको साग, बिरा काती अनि च्वाचेको मासु चाहिँ हजुर, अनि दाल, साथमा पानी भन्नुहोस्।
welcome back to our channel. हाम्रो च्यानलमा यहाँहरू सम्पूर्णलाई स्वागत छ। साथीहरू, समाचार त सुन्दै हुनुहुन्छ होला है, देशको स्थिति, हाम्रो मतदाताहरूको चाहना अनुसारको यसपालि सरकार बन्ने करिब करिब निश्चित भइसकेको छ साथीहरू। अब हिजो निकै गर्छौँ भन्ने उत्साहका साथ डटेका योद्धाहरूले जित हासिल गर्नुभएको छ, उहाँहरूलाई शुभकामना छ। यो 5 वर्ष एक पल पनि खेर नफ्याँकिकन देश र जनताको निम्ति काम गर्नुहुन अनुरोध गर्दछु। अनि हामी आराम कुशल छौँ। अनुहारमा जेसुकै भए पनि रुन्चे हाँसो छ, किनभने आफ्नो दलले त हारेको छ नि त। अब यसले के देखायो, फेरि पनि भन्छु, किनभने हामीले पटक पटक हेर्दै आएका छौँ नि त। हामीले नयाँ अनुहार खोजेका, तर हाम्रो नेतृत्वहरूले म हेभीवेटको भन्ने गर्नुभएको थियो। म पनि आफ्नो ठाउँमा भन्छु, किनभने मेरो पनि त कुरा हो नि त, उहाँहरूको पनि कुरा हो, तर नहुँदो रहेछ, परिणामले त्यस्तो देखायो। हामी सबैलाई भगवान् पशुपतिनाथ र सुम्निमा पारुहाङले रक्षा गरून्, हामी स्वस्थ रहौँ है भन्दै आजको खानेपिने खाने आज्ञा अनुमति चाह्यौँ। अनि नाति पुर्याउनु छ धरान, भोलिदेखि उसको पढाइ सुरु हुन्छ। ल, यो हाम्रै उसिना होइन, यो चाहिँ
हो
कुन हो? यो रञ्जित हो कि?
होइन, त्यो भदे
मनपर्ने चामलको भात र मनपर्ने साग लट्टे, रञ्जितको उसिना फर्र परेको च्वाचेको शिकार है साथीहरू। कता गयो त्यो डोडा केटा? पर घर
पर अब लुगा लाउनु पर्यो।
सगुलको पो नि यो त।
छ कि छैन हौ
तान्नु नि होस् नहोस् के तान्नु,
त्यही त रहेनछ त। मैले पनि खोइ त।
त्यो मकै छाँट्दै खानुपर्छ, गाईलाई घाँस पनि हुन्छ, लोभ नगर्नु, पकाउनु पर्दैन। नजिकमा छ, अलि मल कसेर हाल्नुपर्छ र फेरि छर्नुपर्छ। ल साथीहरू, काप्ला कुप्लु खाइसकियो है। कस्तो छ त? हेर्दै खाउँ खाउँ छ कि छैन साथीहरू? च्याचेको मासु ग्रेभी एक डबका जति अझै खान्थे खान त, योसँग र यो अघिको जस्तो उसिना चामलको भात। तर के गर्नु, नहुने रहेछ उमेरले, रोगले। स्वादिलो। धन्यवाद छ।
कति कराउँदैछ।
केपी बाले दमकमा मैले यो गरेँ त्यो गरेँ, देशमा देशमै देशकै निम्ति भनेर भन्दै हुनुहुन्थ्यो। गरेको कुरा गरेको पनि भन्नुपर्छ, तर पनि हामीलाई पुगेकै थिएन नि त, पुगेकै थिएन, साँच्चै साँच्चै पुगेको थिएन। अब हामीले चाहे जति हाम्रा नेताले गर्नु नसक्नु भएको किन? चाहे जति भन्छु म, तर एक कोणबाट, अर्को कोणबाट स्थायी सरकार भनेको कर्मचारी हो। स्थायी सरकार भनेको हाम्रो कर्मचारी हो। कर्मचारी को हो त भन्दा मेरै दाजु, मेरै काका, मेरै बाउ, मेरै भाइ, मेरै बहिनी, मेरै ज्वाइँ, मेरै भान्जा, मेरै भान्जी। अनि उनीहरूलाई पनि कानुनले बाँधेको छ, बाँधेको छ कानुनले। साँच्चै राम्रो विकास निर्माण गर्नको निम्ति हामीलाई के केले अल्झाउँछ? यस्तै कानुन र कमिसनले अल्झाउँछ भन्ने मलाई लाग्छ साथीहरू। तपाईँहरूलाई कस्तो लाग्छ? मेरो कुरा हो, कानुन र कमिसन, त्यस पछाडि कर्मचारीहरू। नेताको केही लाग्दैन। हामी तपाईँ नेतालाई धेरै गाली गर्छौँ, नेताको केही लाग्दैन। सबै नेताले काम गरौँ, काम गर्न सहज होस् भनिकनै धेरै कुराको चाँजो पाँजो वचनबद्धता गर्छन् गर्न त, तर काहीँ कानुनले छेक्छ अनि काहीँ कमिसन थोरै आउने भएपछि कर्मचारीले आलटाल गर्छन्, यता घुमाउँछन् उता घुमाउँछन्। अनि त्यही कार्यालयमा बसेर काम गरेर आएका पनि नेता हुँदैछन्, अलिअलि पातलो पातलो भएको छन्, अब निकै बाक्लो हुँदैछन्, किनभने उनीहरूलाई कामको जरो किलो सबै कुरा थाहा छ है। त्यसैले अनुभवी मान्छेहरूलाई पनि ल्याउनु नै पर्छ, हुनु नै पर्छ भन्ने लाग्छ साथीहरू। यस्तै छ। अब धेरै दुखेसो छ, धेरै गुनासो छ, गुनासै गुनासो छ, तर गुनासै गुनासो गरेर मात्रै बसिरहने समय छैन। केही गर्नुपर्छ, केही गर्नुपर्छ। सबैभन्दा ठुलो हाम्रो नेताले, हाम्रो कर्मचारीले अनि तपाईँ हामीले कृषि उत्पादनमा बढी जोड दिनुपर्छ। कृषि र पशुपालनमा चाहे जति मासु हामी चाहिँ अगाउजी खान पाइयोस् आफ्नो उत्पादनले, निरोगी स्वस्थ मासु, स्वस्थ माछा, स्वस्थ अन्डा अनि दाल चामल तेल आफ्नो उत्पादन गरेर खाउँ त, अनि हाम्रो पैसा घरको घरै रहन्छ र त्यस पैसाले अन्य विकास निर्माणको काम गर्न सकिन्छ। चामल किन्दै पैसा चाहिँ विदेश जान्छ। हामीले चामल, दाल, नुन, तेल आदि इत्यादि कुराहरू बाहिर पैसा पठाउनु परेन भनेदेखि विदेशबाट आएको रेमिटेन्सको डलर हाम्रो राष्ट्र ब्याङ्कमा थुप्रिन्छ साथीहरू। आजभन्दा
हाय, चुपचाप गर।
8-9 महिना अगाडि ऋण ऋण भन्नुहुन्छ नेताहरू, सरकारमा जाउन्जेल ऋण थाहा पाउनुहुन्न, विपक्षमा बसेपछि ऋण बोकायो भनेर चाहिँ भन्नुहुन्छ। त्यो ऋण तिर्नको निम्ति हामीसँग पर्याप्त पुँजी छ, तिर्दिए हुन्छ, हामीसँग त्यति पैसा छ भनेर एकजना राष्ट्र ब्याङ्कको कर्मचारीले भन्दै हुनुहुन्थ्यो। हो, अहिले हामी पाखुरे बेचेर भए पनि पैसा ल्याएकै नै छौँ। फेरि दोष नेताहरूले नै पाउँछन्, किनभने हामीलाई विदेश लखेट्यो भन्छन्। गाउँमा बसेर खोर्सानी रोप्नु छैन, करेसाबारी खनजोत गर्नु छैन, खोर्सानी पनि किनेकै छ, लट्या साग पनि किनेकै छ, अन्य दाल चामल त परै जाओस्, सब थोक किन्ने र खानुपर्छ, घरमा बसेर केही गर्नु छैन। अनि त्यस्ता मान्छेहरू विदेश नगएर कहाँ जान्छन् त? यहाँ 10,000मा चाहिँ नबिक्ने मान्छेहरू उहाँ चाहिँ लाख लाख चाहिँ तलब भत्ता अहिले महिनावारी बुझ्दैछन्। यहाँ त हुँदैन नि त्यस्तो, यहाँ त दाल भात खाने हो, दाल भात कमाउने हो मात्रै। अनि विदेश जाने भनेको यहाँ 5,000 नपाउनेले उहाँ 50,000 पाएका छन्, यहाँ 10,000 नपाउनेले उहाँ चाहिँ लाख पाएका छन्। अनि किन दोष अर्कालाई दिनु? करोड तिरेर हिजो अस्ति भुटानी शरणार्थीको गीत गाइरहन्छन् होइन हाम्रा विपक्षमा बस्ने साथीहरूले, मलाई पठाइदेऊ, मलाई मिलाइदेऊ, मलाई मिलाइदेऊ भनेर विज्ञापन गरेर नेताहरूले चाहिँ करोड करोड ल्याऊ हामी चाहिँ गर्छौँ भने हो र? होइन नि। कुरा यस्तै छ साथीहरू, जति गरे पनि यस्ता कुराहरू सकिँदैन। र यो कुरा गरेर बस्नुभन्दा बरु एक झ्याङ खोर्सानी रोप्यो भने जितिन्छ। त्यसैले यो कुरा मैले यहीँ बन्द गरेँ है त। ल, खानेपिनेको बन्द चाहिँ यता शिवकुमारी राईलाई
हस् त, आजको बसाइको खानपिनको बसाइको भिडियो यहीँ मार्न चाहन्छौँ। अर्को भिडियोमा भेट्ने बाचाको साथ हजुरहरू स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला, मस्त रहनुहोला अनि खुसी रहनुहोला भन्दै नमस्ते, बाई बाई।
खुसी रहनु होला भन्दै नमस्ते, बाई बाई। फेरि फेरि आउने भिडियोमा भेटौँला, भए गरेका गन्थन मन्थन गरौँला, आफूलाई लागेको चित्त नबुझेको कुराहरू साटासाट गरौँला है।
सुरुदेखि अन्तिमसम्म हेरेर लाइक कमेन्ट सेयर पनि गरिदिनु होला।
हो।
मन परेमा नपरेमा त।